हाम्रो सी जिनपिङ नेपालको दोस्रो राष्ट्रपतिको रूपमा यहाँ आउनुभएको थियो। पहिलोपल्ट प्राइम मिनिस्टर हुँदाखेरि जियाङ जेमिन राष्ट्रपति हुनुहुन्थ्यो, त्यस बेला उहाँ आउनुभएको थियो भनेदेखिलाई धेरै वर्ष पछाडि अहिले सी जिनपिङ नेपालमा आउनुभयो। हाम्रो पार्टीको तर्फबाट उहाँलाई हार्दिक स्वागत मैले व्यक्त गरेँ। नेपाल र चिनको सम्बन्ध अत्यन्तै सौहार्दपूर्ण छ। यो सम्बन्ध अझ घनिष्ठ हुँदै जानेछ। नेपाली काङ्ग्रेसले जहिले पनि वान चाइना पोलिसीलाई स्वीकार गरेको छ। चिनको खिलाफमा नेपालको भूमि प्रयोग हुन नदिने कुरामा नेपाल प्रतिबद्ध छ भन्ने कुरा मैले सुनाएको हो। नेपालको विकासमा चिनले दिएको मद्दतलाई पनि हामीले सराहना गरेको हो र एप्रिसिएट गरेको छु। भोलिका दिनमा पनि चिनले सहयोग गरोस् भन्ने हार्दिक मैले पनि इच्छा पनि जाहेर गरेको छु। उहाँले चाहिँ नेपालमा ट्रान्स हिमालयन रोडहरू बनाउने गर्दा उहाँले सहयोग गर्ने र पनि भन्नुभयो, त्यो यता आउने टनेल पनि सम्भव छ काठमाडौँ पुग्ने, उहाँबाट के अरे यो उसबाट यो सहर राइट त्यहाँबाट चाहिँ नि सम्भावना छ। उहाँले त्यो बोल्नु पनि भएको छ, कुरा गर्दाखेरि पनि यसले पनि अब।